कसले रच्यो होला यो ढाई अक्षर प्रेमको?
कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको?
हाय, कसले रच्यो होला यो ढाई अक्षर प्रेमको?
कसले कोर्यो होला यो ढाई अक्षर प्रेमको?
प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र?
के म तिम्रो होइन र?
के म तिम्रो होइन र?
तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु। हो, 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 तिमीलाई मन मन्दिरमा सजाइसकेछु, बिछोड कतै हुने हो कि सोच्दा डराउँछु।
यो जुनी मात्र होइन, जुनी जुनी तिम्रै हुन्छु। तिम्रो नभए बाँच्नु परे म त संसार त्यागिदिन्छु।
प्रेम धारा सधैँ अमृत विष कहाँ हुन्छ र?
ओ, प्रेम धारा सधैँ अमृत विष कहाँ हुन्छ र?
के म तिम्रो होइन र? ओ, के म तिम्रो होइन र?
प्रेम नै पूजा भन्छन्, के प्रेम गर्नु हुँदैन र?
के म तिम्रो होइन र?
के म तिम्रो होइन र?
टिकटको प्रोसेस है ल। भित्र जानु।
होइन, तिमी र म खिच्यो भने
टिकट।
यहाँ तल बसौँ न बरु आउँदैन।
भित्र तपाईँ अगाडि गर्नुपर्छ।
Are you trying to set up a legal immigration status in the United States? Trying to bring your family?
सहयोग गर्नुहुने यी साथीहरू हुनुहुन्छ।
भन्छ माइक माइक मुखमा हाल्ने, माइक जोडले।
यसलाई सफल बनाउन हामी सफल भएका छौँ।
माइक आवाज
म उहाँहरूलाई हृदयदेखि नै कृतज्ञता अर्पण गर्न चाहन्छु। उहाँहरूप्रति म नतमस्तक छु। त्यस्तै गरी र सबैले हेर्ने वातावरण ल्याइदिनु भएको छ, उहाँलाई पनि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी तेजपात हिमालयका हाम्रा दाजु हुनुहुन्छ राजेन्द्र थापा, रूपक थापा, उहाँहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हिमालयन ग्रोसरीका हाम्रा साथी हुनुहुन्छ र उहाँ सम्पूर्ण साथी टिमलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हाम्रै बे एरियामा रहनुभएको हाम्रा साथी, हाम्रा दाजु, हाम्रा भाइ हिरो आर्यन अधिकारीलाई जोरदार तालीले स्वागत गरौँ। Let's welcome him! उहाँको केक बनाएँ अनि त्यसपछि हामी मुभी स्टार्ट गर्छौँ। म माथि प्राविधिक मित्र दिनेशलाई अब मुभी रेडी गर्नको लागि अनुरोध गर्छु। Thank you. अहिले फेरि एकचोटि ताली।
Good evening, Bay Area. र यसलाई निर्देशन गर्नुभएको छ र लेख्नुभएको छ मेरो आफ्नै काका आकाश अधिकारीले।
र मेरो यो फिल्मको प्रड्युसर हुनुहुन्छ सुरेश अधिकारी, जो मेरो आफ्नै दाइ पनि हुनुहुन्छ, र अरू दुईजना मेरो भाइहरू प्रड्युसर हुनुहुन्छ, एकजना सञ्जीव भट्ट र सुनिल अधिकारी। यहाँसम्म आइदिनु भयो, आफ्नो व्यस्त समयको बावजुद पनि सबै यहाँ उपस्थित भइदिनु भएकोमा म फेरि पनि यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
पनि यो मुभी चाहिँ राम्रो बनाएर रहेछ भन्ने कुरो चाहिँ मलाई is doing very good job.
उहाँको पोटेन्सियालिटी एकदमै राम्रो छ। योभन्दा अझ राम्रो मुभी दिनुहुन्छ भन्ने आश गरेका छौँ।
धन्यवाद।
Thank you.
Movie एकदमै राम्रो छ। स्पेसली विगतका दिनहरूमा हामीले मुभी हेरेका थियौँ नि, त्यो मुभीभन्दा पनि अझ मलाई चाहिँ यो मुभीमा अझ स्तरीयता अझ बेसी राम्रो, एक्सन प्लस उसको जुन यो मायालु स्टाइलको जुन छ नि भूमिका, अति नै मन पर्यो मलाई।
नमस्कार, यो भर्खर मुभी हेर्नुभयो, कस्तो लाग्यो मुभी?
एकदमै राम्रो छ। जनता अब हेर्ने अडियन्सलाई होल्ड गरेर राखेको छ मुभीले। अरूहरूलाई पनि म हेर्न अनुरोध गर्छु।
धेरै पछि सायद यसरी नेपाली मुभी यस्तो राम्रो हेर्न पाइयो है। अब हाम्रो साथीभाइ नै खेल्नु भएको छ आर्यन अधिकारी, उहाँ यहाँ बसेर नेपालमा गएर त्यति मुभी फिल्म हेर्नु सोचेको, तर उहाँको एक्टिङ हेर्दा, उहाँको डायलग जसरी उहाँले बोल्नुहुन्छ, गाउने स्टाइल छ, साह्रै राम्रो लाग्यो।
अनि सबैभन्दा राम्रो लागेको चाहिँ एक्सन पार्ट हो क्या। एभ्री मुभमेन्टमा एक्सन छ मुभीमा होइन, अनि प्लस हिरोनीको एक्टिङ त्यस्तै राम्रो छ। र यो पहिलो मुभी हिरो हिरोनीको भन्ने लागे पनि तर वास्तवमा पहिलो जस्तो होइन। It was excellent movie, excellent people होइन। अनि हामीले एकदम रमाइलोसँग इन्जोय गऱ्यौँ, खुसी लाग्यो।
राम्रो पक्ष भनेको यसको जुन एडिटिङ राम्रो छ होइन, एक्सन निकै नै एक्सन फिल्म देखियो होइन। र मेन कुरो चाहिँ के छ भनेदेखि एउटा युवामा भएको जोस जाँगर जुन छ त्यसलाई चाहिँ राम्रो प्रस्तुत गरेको छ। र अब जुन त्यहाँको स्थिति जुन चाहिँ छ नि, राम्रो काम गर्दा गर्दै नराम्रो देखाइने जुन प्रचलन छ त्यो प्रचलन अलिकति फोकस गरेर देखियो।
यो डाइरेक्टरको वर्कदेखि लिएर एक्टरको पनि वर्क हेर्दा एक्टरको पहिलो मुभी जस्तो लाग्दैन होइन। इभन सबै एक्टर्स एक्ट्रेसहरूले राम्रो काम गर्नुभएको छ। All the best for all entire movie crew.
धन्यवाद। कस्तो भयो मुभी?
बवाल छ।
मुभीको बारेमा केही बताउनु पर्ने?
एकदम एक्टिङ सुपर है, उहाँको एकदम पर्फेक्ट भइरहेछ। Good job.
पहाडको हिमालको जुन चरित्र देखाइरहेको छ त्यो चाहिँ is very incredible. तर त्यो मुभीमा चाहिन्छ जनता, हामीमै छ त्यो क्यापेसिटी, हामीभित्रै त्यो सिनेरिजहरू छन् होइन। र उहाँले जुन अहिले नयाँ न्यू कमरहरूलाई जुन एक्सन मुभी छ र जुन वास्तविकता चाहिन्छ न्यू कमरहरूलाई, हामी ओल्ड मुभीहरू छोडेर त्यो पनि हामीले घुसाउनुपर्छ होइन। In the end movie is very good, the actress is very nice.
मलाई पनि अहिलेसम्म राम्रो लागेको छ होइन। अब मलाई लाग्छ अब यो युवा पुस्ताहरूको लागि चाहिँ राम्रो हो। अब यसले एउटा सकारात्मक समाजको सकारात्मक पक्ष ल्याएर समय होइन, हामीले त्यही आशा गरेको छौँ।
यो पुरा हेरिसकिएको छैन, अहिले आधा मात्रै छ। अहिलेसम्मको मूल्याङ्कनमा चाहिँ हिरो चाहिँ गोरे खान्छ जस्तो लाग्छ। हिरो स्टोरी चाहिँ अलिकति अलिक इन्डियन टाइपको भयो, तर हिरो चाहिँ एकदम छ, बधाई छ आर्यन भाइ।
कस्तो छ मुभी? के छ?
धेरै राम्रो छ, गीतहरू एकदम राम्रो छ। It's really nice. Acting पनि राम्रो छ, धेरै राम्रो लाग्यो मुभी। हिरो हिरोइनको एक्टिङ पनि एकदम राम्रो लाग्यो, गीतहरू धेरै राम्रो छ। It's really nice. I would suggest everyone to watch it.
के भन्नु छ?
अहिलेसम्म त धेरै राम्रो छ। मुभीमा खालि स्टोरीदेखि लिएर स्टन्ट मुभीदेखि लिएर जुन एउटा मुभीमा हुनुपर्ने फ्लो छ नि, एउटा अडियन्सलाई एट्र्याक्ट गर्ने, एकदमै राम्रो लाग्यो अहिलेसम्म। गीतहरू एकदमै राम्रो छ, मुभीमा युज गरेको म्युजिक ब्याकग्राउन्ड म्युजिकहरू राम्रो छ।
धन्यवाद।
अधिकारीजीले त्यस्तै नायिकाले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। ओभरअल मुभी एकदम राम्रो छ। मैले जतिसम्म हेरेँ एकदम राम्रो छ, तर काहीँ कमेन्ट गर्ने ठाउँ काहीँ पनि छैन। अझै योभन्दा अझै राम्रो गर्नुहोस् भन्ने उहाँलाई शुभकामना दिन चाहन्छु। हस्, thank you.
अहिलेसम्म एकदम राम्रो छ, अझै इन्ट्रेस्टिङ पार्टहरू आउँदैछ होइन, अझै इन्ट्रेस्टिङ होला। जस साथीलाई एकदम बेस्ट अफ लक होइन, यस्तै यस्तै मुभी बनाएर जाओस् साथीले।
मैले हेरेको मुभी राम्रै लागेको छ। यसको सिन पहिले
एकदम राम्रो छ होइन, कथा कहानी जस पर्फेक्ट राम्रो छ।
धन्यवाद।
मुभी चाहिँ मलाई राम्रो लाग्यो होइन, अब अहिले इन्टरभल भइरहेको छ।
धेरै राम्रो छ। हिरो मात्र होइन, हामीले अब मिथिला शर्मा जस्तो होइन, गौरी मल्ल जस्तो धेरै राम्रो राम्रो नायक होइन अभिनेत्रीहरू पनि देखेँ, धेरै रमाइलो खुसी लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो एक्टिङ, राम्रो लाग्यो।
ल नमस्कार, अहिले मुभी हेर्नुभयो होइन? अहिले हामी इन्टरभलमा भर्खर इन्टरभल भएको छ। हाम्रो यसै क्रममा म साथीहरूलाई म सोध्न चाहन्छु, मुभी कस्तो छ, के मन पर्ने मुभीको के पक्ष राम्रो छ यो मुभीको?
धेरै पछि एउटा राम्रो नेपाली मुभी, त्यसमा पनि क्यारेक्टर वाइज सबैजनाको एक्टिङ मलाई एकदम राम्रो लागेको छ। स्पेसली झन् हाम्रो हिरोको त अब फेरि अब देखिरहेको भएन, तर एकदमै मलाई उहाँको एक्टिङ चाहिँ धेरै राम्रो लाग्यो र फिल्म अहिलेसम्म चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ। सेकेन्ड हाफमा चाहिँ हेर्नु।
यसको के पक्ष राम्रो?
सबै राम्रो छ, एक्टिङ, फाइट सबै राम्रो छ।
ल धन्यवाद।
यहाँसम्म आइदिनु भयो, यति कामको व्यस्तताको बावजुद पनि आएर सबैले साथ दिनुभयो सिनेमाको लागि। I really happy and appreciated. सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो आर्यनजी हुनुहुन्छ यस मुभीको हिरो र उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यो बे एरियामा हेर्ने, यो मुभी हेर्ने एउटा इन्भाइरोमेन्ट उहाँले खडा गरिदिनु। Good luck.
होइन, सिनेमा हामीले बनायो तर यो सिनेमा यहाँसम्म लिएर आएर यति राम्रोसँग सो गरिदिने इन्भाइरोमेन्ट बनाइदिनु भएको तपाईँलाई सम्पूर्ण Thank you.
धन्यवाद।
राम्रो लागेको छ। हामी सबैलाई, मलाई जहाँसम्म मलाई त राम्रो लाग्यो नि, यहाँ उपस्थित सबै दर्शकहरूलाई राम्रो लाग्यो होला। मोस्टली मैले सोचेको भन्दा राम्रो एक्सनहरू पाएँ हाम्रो आर्यनजी साथीको तर्फबाट र उहाँको एक्टिङ पनि राम्रो छ। मैले उहाँको राम्रो ब्राइट फ्युचर देखिरहेको छु। विस हिम हाम्रो बे एरियाको तर्फबाट, मेरो तर्फबाट, हामी सबैको तर्फबाट wish him all the best. सँगै अगाडि बढेको साथीहरू हो, उहाँको लागि हामी wish you all the best भन्न चाहन्छु है त। Thank you.
Movie एकदम एकदम राम्रो छ। लभ स्टोरी प्लस एक्सन। अब पहिलोचोटि हिरोले खेल्नु भएको छ, एकदम राम्रो प्रयास गर्नुभएको छ र नेपाली सिने लहरमा यो राम्रो राम्रो गर्नेछ भन्ने विश्वास छ मलाई। बेस्ट अफ लक यो मुभीलाई र एक्टरलाई आगामी दिनको लागि पनि धेरै धेरै बधाई छ।
सो फार मलाई धेरै राम्रो लाग्यो। This is the first debut from Aryan Adhikari. This is a fantastic movie so far, and this movie is more than expected. And I would like to wish him for his future project. And well done. Thanks so much.
Thank you. Movie फेरि सुरु भएको छ इन्टरभल पछि। अब म फेरि मुभी सकिएपछि फेरि म दर्शकहरूको प्रतिक्रिया लिन तपाईँहरू सामु आउनेछु। नमस्कार।
एकदम राम्रो, साह्रै दामी।
धेरै राम्रो छ, धेरै वर्षपछि नेपाली फिल्म देख्न पायो। धन्यवाद तपाईँहरूलाई।
एकदम कायदा छ, एकदम A1।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? कस्तो छ मुभी? मुभी एकदम झकास, हिरोले फाइट तर हानेको छ है, राम्रो मुभी बनाएको छ। ल
फिल्म राम्रो बनाएको छ होइन, रमाइलो लाग्यो।
सरी।
दाइ
एकदम राम्रो छ, खुसी लाग्यो।
के मन पर्यो?
के छ मुभी? कस्तो छ मुभी? के छ मुभीको?
राम्रो छ।
मुभी कस्तो छ?
मैले क्वेसन पनि सोध्ने हो कि भन्नु?
कस्तो छ मुभी?
एकदम राम्रो।
कस्तो लाग्यो?
सुपर डुपर ग्रेट है। यो फिल्मभन्दा पनि अर्को फिल्ममा पनि अझ बेटर गर्छ भन्ने कुरोमा मलाई विश्वास छ। आर्यन भाइ is great.
एकदमै राम्रो छ होइन, नेपाली फिल्म हेरे जस्तै भएर एकदम चाहिँ एक्सन मुभी होइन, पुरा चाहिँ इङ्ग्लिस मुभी हेरे जस्तो लाग्यो। अझ अर्को फिल्म चाहिँ अझ राम्रो होस् होइन।
कस्तो छ मुभी? मुभी हेर्नुभयो नेपाली मुभी?
यो मुभी चाहिँ मलाई एकदम राम्रो लाग्यो र अनि आकाश अधिकारीलाई धेरै धन्यवाद र यो भाइ आर्यनको एक्टिङ मलाई साह्रै राम्रो लाग्यो।
I like the ending. Huh? The ending. The ending was really good. The way he like put his head on the. All right.
के छ?
मुभी राम्रो छ।
कस्तो छ मुभी?
एकदम एकदम धेरै राम्रो छ, एकदम सोचेभन्दा अझ बढी।
फिल्म भनेको राम्रो छ, पर्फेक्ट छ होइन।
तपाईँलाई के मन पर्यो?
एकदम राम्रो भन्दाखेरि अलिक स्टोरी चाहिँ विक देखाएको छ होइन। ओभरअल फिल्म चाहिँ भेरी गुड, एक्सन।
के छ मुभीको बारेमा आफ्नो प्रतिक्रिया?
फिल्म एकदमै सुपर डुपर हिट है, धमाका, सुपर प्याक एक्सन हेर्न एकदम मजा आयो ल है।
सबै कुराहरू
यस्तो मुभी नेपाली सिनेमामा सायद पहिलो बन्यो होला ल।
मुभीको बारेमा के भनिदिनु छ? मुभी हेर्नुभयो तपाईँले, मुभी कस्तो लाग्यो तपाईँलाई?
एक्सन पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
यस्तो लाग्यो,
एकदमै राम्रो लाग्यो।
आर्यनजी जम्नुभयो, नेपाली चलचित्रमा आर्यनजी जम्नुभयो।
ल हजुर, मुभी कस्तो लाग्यो? मुभीको बारेमा कस्तो लाग्यो मुभी?
एकदम राम्रो छ। उहाँ नेपाली सिनेमामा ल्याएर देखाइदिनु भएको धेरै धेरै thank you so much. एकदम राम्रो छ।
सन्तोष दाइले दिनुहुन्छ रिभ्यू। मुभीको बारेमा के भन्नु? मुभी हेरेर आउनुभयो, मुभी कस्तो लाग्यो?
म त अब फाइट गर्ने मान्छे, अब फाइटै फाइट हुन्छ, मलाई त खुसी लाग्यो।
एक्सनमा जम्नु भएको छ हिरो।
के छ कस्तो लाग्यो तपाईँलाई मुभी?
प्रेमजी, मुभीको बारेमा कस्तो लाग्यो? दुई शब्द सुनाइदिनुहोस् न।
मुभी ओभरअल 100मा 100, one of the best movie. म किनभने अब अहिले भर्खर पनि उहाँलाई किनभने म त्यति धेरै यो फिल्महरू पाटापुटा मात्र हेर्ने, तर यो अझ तपाईँले पनि भन्नुभयो र तपाईँले फोन गरेर पनि भन्नुभएको छ यहाँ बेस्ट, ग्रेट।
गीतहरू एकदम राम्रो लाग्यो अनि आर्यनजीको एक्टिङ, मनिषजीको एक्टिङ पनि एकदम राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
ल
यहाँ हाम्रो
आर्यनजी एकदम राम्रो लाग्यो। मुभीको बारेमा
एकदम राम्रो।
मुभी कस्तो लाग्यो?
मुभी चाहिँ साह्रै राम्रो लाग्यो। अघि के अरे आकाशजीले डाइरेक्सन गरेको डाइरेक्सन पनि धेरै राम्रो लाग्यो र हाम्रो चाहिँ आर्यन भाइको एक्टिङ चाहिँ के अरे अपकमिङ स्टार्टिङ स्टार चाहिँ एकदमै एकदम राम्रो लाग्यो। तिम्रो चाहिँ कल्चर राम्रो छ। I wish you all the luck. I think you're gonna do very well. Yeah.
Thank you.
ए हाम्रो कम्तीले
दाइ, कस्तो लाग्यो मुभी?
मुभी एकदम राम्रो लाग्यो है। मैले पनि इन्डस्ट्रीमा धेरै काम गरेँ पहिल्यै साथीहरूसँग। मैले यस्तो सोचेको पनि थिएन कि मेरो कोवर्कर भाइले एक दिन राम्रो मुभी गर्छ भनेर। I don't expect, but मैले सोचेँ भने बढी राम्रो भयो। सोचेर योभन्दा राम्रो गर्छ।
धन्यवाद। बेरेका सबै महानुभावहरूले एकदमै माया गरेर यहाँ आउनुभएको छ। कस्तो लाग्यो मुभीको प्रतिक्रिया दिनु?
मुभीको त भन्नै पर्दैन है, it's very good. You have a bright future. Congratulation. एकदम खुसी लाग्यो, यति राम्रो गर्नुभएको छ। Very good, proud of you है त।
कस्तो लाग्यो मुभी नेपाली?
हजुर, धेरै राम्रो लाग्यो।
ए, कस्तो लाग्यो मुभी?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी? के गर्नु चाहनुहुन्छ हिरो हिरोइनलाई?
एकदम राम्रो छ, एकदम राम्रो छ फिल्म, हेर्नुपर्ने।
हाम्रो अगाडि हाम्रो सूर्य कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँले दुई शब्द मुभी कस्तो लाग्यो?
एकदम भनेको भन्दा धेरै राम्रो लाग्यो, सोचेको भन्दा धेरै राम्रो।
सुधार्नु पर्ने के छ कि हजुर तपाईँबाट?
सुधार्नु पर्ने छैन, योभन्दा अझ राम्रो राम्रो फिल्म खेल्नुहुन्छ भन्ने उहाँले शुभकामना दिँदै यहाँबाट बिदा गर्छु।
हस्, thank you so much.
त्यसैबाट।
हाम्रो अगाडि राजन गिरी हुनुहुन्छ, उहाँको समाजसेवी। फेरि पनि मुभी हेरिसकेपछि कति
मुभी एकदम राम्रो छ, झकास छ है। तपाईँहरूले पनि अब हेर्नु भएको छैन भने हेर्नु।
हाम्रो अगाडि साथी हुनुहुन्छ।
मुभी एकदम राम्रो लाग्यो।
धन्यवाद।
मुभी हेरेर हजुरले आफ्नो केही सुझाव सल्लाह?
होइन, सबै राम्रो छ एकदम।
हस्, thank you.
दिदी, मुभीको प्रतिक्रिया, मुभी हेरिसकेपछि कस्तो लाग्यो तपाईँलाई? कस्तो फिल भयो?
म चाहिँ एकदमै राम्रो, सबभन्दा राम्रो लागेको यो मुभीमा फाइटिङ, नम्बर 1 फाइटिङ। हाम्रो भाइले राम्रो फाइटिङ गरेको छ, एकदम खुसी लाग्यो यो।
यो धेरै राम्रो लाग्यो। अब आर्यनजीको प्रयास हेर्न लायक छ, सबैलाई यो चाहिँ हेर्न।
धन्यवाद।
खुसी लाग्यो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी?
एकदम राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो?
मेरो विचारमा मुभी चाहिँ एकदमै राम्रो लाग्यो।
हिरो हिरोइनलाई के भन्न चाहनुहुन्छ?
हिरोलाई बधाई छ। अब जुन किसिमको सोच छ मिडियाले भाइले सुपरस्टार बनाउँछ, त्यो चाहिँ हामी सबैले लागेर राम्रो कमेन्टहरू दिएर चाहिँ सुपरस्टारै बनाउनुपर्छ।
धन्यवाद।
के छ तपाईँको प्रतिक्रिया?
मेरो एकदमै राम्रो छ, एकदमै एक्सन पनि राम्रो छ, एक्सन पनि राम्रो छ, सबै पक्ष यसको राम्रो छ। एक फेर मुभी हेर्नै पर्ने छ।
एकचोटि सबैले हेर्नुहोस् भन्ने हाम्रो इच्छा हो नि त। सही हो।
यसलाई सोध्नु, यसलाई सोध्नु इङ्ग्लिसमा।
Wow, I feel now we're strong. Come on.
Any suggestion?
Thank you so much. Was this great? Great.
Thank you very much.
Thank you. Thank you so much.
हजुरलाई मुभी कस्तो लाग्यो?
एकदम राम्रो।
के भन्नुहुन्छ? मुभी कस्तो लाग्यो?
एकदमै राम्रो।
रेटिङ दिनु पऱ्यो भने 1 to 5?
10।
धेरै रमाइलो लाग्यो होइन।
मुभीको बारेमा के भन्न चाहनुहुन्छ?
मुभी चाहिँ राम्रै छ, ओभरअल राम्रै छ।
कस्तो छ मुभी? के भन्नुपर्ने?
स्टोरी चाहिँ सेलेक्टिभ हुनुपर्छ, राम्रो।
के छ मुभीको बारेमा?
It was a good movie. The songs were really good. Yeah.
Thank you, ma'am.
Thank you.
त्यही कुरा रेकर्ड गर्ने।
दामी छ, त्यस एक्सन चाहिँ एकदम दामी लाग्यो मुभीको, सबभन्दा बेस्ट पार्ट। अनि आर्यन अधिकारीले एक्टिङ पनि राम्रो गर्नुभएको रहेछ मुभीको। यो सबै कुरा त्यस समग्रमा हेर्दा मुभी धेरै राम्रो छ।
राम्रो लाग्यो धेरै।
दाइ।
फेरि फेरि नि यस्तै मुभी खेल्नु होला, हामी हेर्छौँ।
धन्यवाद।
एकदम राम्रो छ। Thank you.
हाम्रो हिरो भाइको
लास्टमा चाहिँ अलिकति कस्तो भने लास्टमा त्यो जब केटाकेटी भएपछि फ्यामिली आमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि के भेटेर त्यो देखाएको भए अझ अझ अलिकति हुन्छ नि मिलन क्या, त्यस्तो टाइपको त्यो चाहिँ। अरू एकदम
मुभी एकदम राम्रो छ, नयाँ डेब्यू हिरो हिरोइन, तर चाहिँ पर्फर्मेन्स राम्रै छ। होपफुल्ली एकदम ठुलो कलाकार हुनुहुन्छ होला उहाँहरू फ्युचरमा।
Thank you. राम्रो लाग्यो होइन। अब स्पोन्सर गरे अनुसार भेरी भेरी ह्याप्पी। अब धेरै क्राउड आयो। अब हामीले गेस पनि गरेको थियो कि अब पक्का आउँछ भन्ने थाहा थियो। अब भ्यू हेर्दा काठमाडौँ पनि हामीले हेरेको हो, युट्युबमा अरू प्लेटफर्ममा भ्यू हेरेको हो, तर यहाँ पनि राम्रो भयो, एकदम ह्युज सक्सेस।
तपाईँले हिरो हिरोइनलाई अथवा यो फिल्म इन्डस्ट्रीलाई के भन्न चाहनुहुन्छ?
धेरै राम्रो भयो, अरू अरू झन् राम्रो होस्, सक्सेस होस् होइन। अब सबैले राम्रो मुभी छ यो, अल ओभर यो जस्तो पपुलर पनि छ यो, राम्रो जान्छ।
धन्यवाद।
Thank you.
भइसकेपछि सम्पूर्ण बे एरियाका साथीहरूले अथवा नेपाली मुभीलाई र हाम्रो आर्यनजीलाई माया गर्दै यहाँसम्म आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। यस सन्दर्भमा हाम्रो म हिरोको प्रतिक्रिया लिन चाहन्छु। के भन्न चाहनुहुन्छ तपाईँलाई यति माया गरेर बे एरियामा यसरी तपाईँलाई माया गरेर, तपाईँको मुभीलाई माया गरेर, नेपाली फिल्मलाई इन्डस्ट्रीलाई माया गरेर यहाँसम्म आउनुभयो, यी आएका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति टाढा यो बिजी स्केड्युलको बावजुद पनि सबैजना यहाँ उपस्थित भइदिनु भयो, इन्जोय गर्नुभयो र सबैजनाले कामको एप्रिसिएट गरिदिनु भयो, सिनेमालाई राम्रो छ भनिदिनु भयो, राम्रो लाग्यो, इन्जोय गर्नुभयो र मेरो कामको लागि चाहिँ विस गर्नुभयो कि फ्युचरमा अझै राम्रो गर्नु र एकदमै राम्रो गरेको छु भनेर जुन किसिमले दिनुभयो प्रतिक्रिया, I'm really happy and thank you everybody, thank you everyone for loving and supporting and के म दिनुभयो।
धन्यवाद आर्यनजी। अब भावी दिनहरूमा नयाँ नयाँ अझ सशक्त अझ राम्रा मुभीहरू लिएर आउनु होला। तपाईँलाई शुभकामना, अझ सफलताको कामना। धन्यवाद।